नमस्ते, आज हामी मिड ब्याक पेन अर्थात् मध्य पीठ दुखाइको बारेमा छलफल गर्नेछौँ। योभन्दा पहिला हामी हेरिसकेका छौँ गर्दन दुखाइको बारेमा र यो इमेजमा पनि हामी हेर्न सक्छौँ। यो पछाडिको भागलाई ब्याक भनिन्छ र यो पाताको माथि अर्थात् गर्दनको फेदसम्मको भाग, यसलाई चाहिँ गर्दनको दुखाइ या अप्पर ब्याक पेन पनि भनिन्छ। गर्दन दुखाइ, यसलाई नेक पेन, यसैलाई अप्पर ब्याक एक पनि भनिन्छ, अप्पर माथिल्लो भाग। यो जहाँ करङको तल्लो भागदेखि लिएर यहाँ पेल्भिससम्मको एरिया, यसलाई चाहिँ लोअर ब्याक एक या लोअर ब्याक पेन वा तल्लो ढाड दुखाइ पनि भनिन्छ। यो बीचको भाग अर्थात् गर्दनको फेददेखि लिएर, गर्दनको फेददेखि अर्थात् पाताको माथिल्लो भागदेखि लिएर यहाँ करङको भागसम्म, करङको तल्लो भाग, यो जुन पछाडिको दुखाइ छ यसैलाई मिड ब्याक पेन वा मध्य ढाड वा पीठ दुखाइ पनि भनिन्छ। अब हामी हिँड्दा बस्दा मेन हाम्रो पछाडिको भाग अर्थात् मेरुदण्ड चल्ने, धेरै चल्ने भनेको गर्दनको भागमा हो र अर्को चाहिँ ढाडको, तल्लो ढाडको भागमा हो। यो भागमा चाहिँ सबभन्दा कम मुभमेन्ट हुन्छ। त्यही भएर यदि हामी यो दुखाइको, तिनटै दुखाइको उपस्थितिको बारेमा हेऱ्यौँ भने सबभन्दा धेरै मान्छेलाई तल्लो ढाड दुखेको हुन्छ, त्योभन्दा कम तर धेरै मानिसमा चाहिँ गर्दनको दुखाइ भएको हुन्छ भने सबभन्दा कम चाहिँ मिड ब्याक पेन भएको हामी पाउँछौँ। तर यदि हामी पपुलेसन, कम्युनिटी अर्थात् समाजमा हेऱ्यौँ भने यो मिड ब्याक पेनको सङ्ख्या पनि उत्तिकै छ। उल्लेख्य नम्बरमा मानिसहरू चाहिँ यस समस्याबाट पीडित छन्। त्यही भएर यसलाई पनि हामी चाहिँ ओझेलमा छोड्नु हुँदैन र यसको बारेमा बुझ्न धेरै जरुरी हुन्छ। योभन्दा अगाडिको भिडियोमा हामी गर्दन दुखाइको बारेमा सल्लाह गरिसकेका छौँ। त्यही भएर आज हामी यो विषयवस्तु अर्थात् मिड ब्याक पेनको बारेमा बुझ्नेछौँ र यो विषयवस्तुलाई बुझ्नलाई सबभन्दा पहिला यसको समाजमा कस्तो उपस्थिति छ, जसलाई हामी तथ्याङ्क पनि भन्छौँ, र कस्ता जोखिम कारकहरूले मिड ब्याक हुने गर्छ, यसका भित्र यो मिड ब्याक पेन भित्र भएका संरचनाहरू के कस्ता छन् त्यो बुझ्नेछौँ। के के रोग अर्थात् कारणले यो दुखाइ हुन्छ, त्यसका लक्षणहरू के के हुन्छन् र मिड ब्याक पेनसँग अरू के कस्ता लक्षणहरू भयो या त्यो दुखाइको नेचर प्रकृति कस्तो भयो भने यो चाहिँ सिरियस कारणलाई जनाउँछ र त्यस्तो अवस्थामा अर्जेन्टली चाहिँ डाक्टरलाई देखाउनै पर्ने हुन्छ। त्यस्ता अवस्थाहरू के के हुन् त्यसको बारेमा जान्नेछौँ। यसको डायग्नोसिस कसरी हुन्छ, निदान कसरी हुन्छ, समाधानका के के उपायहरू छन् र यसबाट चाहिँ हामी कसरी बच्न सक्छौँ, यसको बारेमा यो विषयवस्तु छलफल गरिसकेपछि हामी जान्नेछौँ। सबभन्दा पहिला यसको तथ्याङ्कको बारेमा हामी हेर्नेछौँ। यदि यसको तथ्याङ्क हेऱ्यो भने यसको उपस्थिति पनि समाजमा उल्लेख नम्बरमा भएको पाइन्छ र यस समस्याबाट पनि धेरै मानिसहरू पीडित छन् भन्ने कुरो हामी देख्छौँ। यसको उपस्थिति यदि हामी समाजमा हेऱ्यौँ भने करिब 30% मानिस चाहिँ यस समस्याबाट पीडित छन्। मैले अघि पनि कुरा गरेका थिएँ, सबभन्दा बढी पीडित चाहिँ करिब 70 देखि 80% मान्छे तल्लो ढाड दुखाइबाट पीडित छन् भने त्योभन्दा कम 30 देखि 50%, करिब करिब 40-50% मान्छे गर्दन दुखाइ या अप्पर ब्याक एक पनि भनिन्छ त्यो समस्याबाट पीडित छन् भने मिड ब्याक एक यो चाहिँ बिचमा पर्छ। यसको लोकेसनमा हामी हेऱ्यौँ भने यो बिचको भागलाई हामी मिड ब्याक भन्छौँ। यसको दुखाइ यो दुईटाको भन्दा कम भए पनि यसको उपस्थिति पनि करिब 30% चाहिँ रहेको पाइन्छ। करिब 1/3 मान्छे पनि मध्य ब्याक एक यानि मिड ब्याक एकबाट चाहिँ पीडित छन् भन्ने कुरा यो अनुसन्धानले देखाएको छ। र अन्य एरियाको अन्य स्थानको दुखाइ जस्तै यो दुखाइ पनि उमेर बढ्दै जाँदा यसको पनि सङ्ख्या बढ्दै जान्छ, अर्थात् उमेर बढेसँगै मिड ब्याक पेनको पनि उपस्थिति बढ्दै जान्छ। त्यस्तै यो दुखाइको स्ट्रेस अर्थात् तनाव यानि मानसिक अवस्था चाहिँ यसको एउटा प्रमुख कारण हो मिड ब्याक पेनको। र हाम्रो पेसागत लाइफस्टाइल जीवनशैली यो मिड ब्याक पेनको one of the main cause हो। सो यो साइकोलोजिकल र पेसागत जीवनशैली चाहिँ उल्लेख्य नम्बरमा चाहिँ मिड ब्याक पेन गराउने कारणहरूमा हामी भेट्छौँ। मिड ब्याक पेनको जोखिम कारक अर्थात् रिस्क फ्याक्टर कस्ता कस्ता जीवनशैली र कस्ता कस्ता जोखिम कारकले चाहिँ मिड ब्याक पेन गराउँछ, मध्यपीठ दुखाइ गराउँछ, त्यसको बारेमा हामी हेर्नेछौँ। जोखिम कारक अन्तर्गत सबभन्दा मेन कारण हामी हेरिसकेका छौँ अकुपेसनल फ्याक्टर अर्थात् पेसासँग सम्बन्धित जीवनशैली, यो चाहिँ मुख्य कारण हो। त्यो अन्तर्गत चाहिँ खास गरेर भारी उचाल्ने काम, पटक पटक यस्ता काम जहाँ कि पटक पटक हामीले निहुरिनु पर्ने हुन्छ, यस्ता कामहरू जहाँ चाहिँ भाइब्रेटर युज गर्नुपर्ने हुन्छ, लामो समयसम्म ड्राइभिङ गरिराख्नुपर्ने काम, लगातार बसेर गर्नुपर्ने काम र यस्ता काम जहाँ कि हामी चाहिँ या यस्ता स्पोर्ट्स गेम जहाँ चाहिँ पटक पटक चाहिँ ढाड चाहिँ ट्विस्ट गर्नुपर्ने हुन्छ, त्यस्ता कारकहरूले ढाड दुखाइ गराउने कारणको रूपमा चाहिँ बढी देखिएको पाइन्छ। त्यस्तै अन्य कारणहरूमा चाहिँ पुअर पोस्चर, त्यसपछि एक्सर्साइज नगर्ने बानी, ल्याक अफ एक्सर्साइज, त्यस्तै सिडेन्ट्री लाइफस्टाइल। सिडेन्ट्री लाइफस्टाइल भनेको एक्सर्साइज नगर्ने बानी, बसेर मात्रै काम गर्ने बानी। त्यस्तै अन्य कुनै कारणले चाहिँ ढाडमा भएको मांसपेशीहरूमा आएको कमजोरी, अन्य नसाको कारण, न्युरोलोजिकल कारणहरूले या सन्तुलनमा आएको समस्याले गर्दा पनि बिचको ढाडको भागमा चाहिँ त्यसले स्ट्रेन अर्थात् तनाव उत्पन्न गरी ढाड दुखाइ उत्पन्न गर्न सक्छ। त्यस्तै लडेर या चोटपटक लागेर पनि मिड ब्याक पेन हुने सम्भावना बढाउँछ। अर्को हामी पहिला पनि बुझिसकेका छौँ, जसरी उमेर बढ्दै जान्छ त्यस्तै अन्य ठाउँको दुखाइ जस्तै मिड ब्याक पनि बढी हुने सम्भावना यसले बढाउँछ। त्यस्तै ओभरवेट, वेट बढ्दै गयो भने, तौल बढ्दै गयो भने, मोटोपना भयो भने त्यसले हाम्रो हरेक जोर्नीमा र त्यस्तै मिड ब्याकमा पनि यसले चाहिँ एउटा ओभरलोडको काम गर्छ र त्यसले ढाड दुखाइ निम्त्याउँछ। त्यस्तै चुरोट खाने बानीले, तनावले र अन्य मेडिकल कन्डिसन जस अन्तर्गत ढाडको हड्डीमा सङ्क्रमण, ट्युमर, बाथ इत्यादिले ढाड दुख्ने समस्या निम्त्याउँछ भनेर हामी देख्छौँ। संरचना, सो यसको बारेमा राम्ररी बुझ्नलाई यस एरियाको बनावट अर्थात् संरचना, जसलाई मेडिकल भाषामा एनाटोमी पनि भनिन्छ, त्यसको बारेमा हामी बुझ्न जरुरी हुन्छ। संरचना अन्तर्गत सबभन्दा पहिला हामीले यो एरियामा भएको स्पाइन अर्थात् मेरुदण्डको हड्डीलाई बुझ्न जरुरी हुन्छ। यो चाहिँ हामी सम्पूर्ण मेरुदण्ड यहाँ हेर्न सक्छौँ, यहाँदेखि यहाँसम्म यो गर्दनको एरियाको मेरुदण्डको हड्डी हो। यसलाई चाहिँ सर्भाइकल स्पाइन, सी स्पाइन पनि भनिन्छ। त्यस्तै त्योभन्दा मुनि थोरेसिक स्पाइन भनिन्छ यसलाई, या डोर्सल स्पाइन पनि भनिन्छ, डी स्पाइन या टी स्पाइन, थोरेसिक स्पाइन।
र त्योभन्दा मुनि यसलाई चाहिँ टीबाट देखाइएको छ र त्योभन्दा मुनि यो एरियालाई चाहिँ लम्बर स्पाइन भनिन्छ, लम्बर स्पाइन। सो यो एरियामा दुखाइ भयो भने यही चाहिँ गर्दन दुखाइ हो। यो एरियाको कारणले दुखाइ भयो भने यसैलाई मिड ब्याक पेन भनिन्छ, मिड ब्याक पेन। र यो एरियामा समस्या भयो भने अप्पर या नेक पेन भनिन्छ यसलाई। र यसमा भयो भने लम्बर एरियामा भयो भने त्यसलाई लोवर ब्याक एक भनिन्छ। र त्योभन्दा मुनिको स्ट्रक्चर हामीले एउटै हड्डी यहाँदेखि यहाँ हेर्न सक्छौँ, यो यहाँदेखि लिएर यहाँसम्मको हड्डी, यसलाई चाहिँ स्याक्रम भनिन्छ। यो बुझ्न पनि जरुरी छ। र सबभन्दा लास्टको हड्डी जुन यो देखाइएको छ यो, यसलाई चाहिँ ककिक्स यानि टेल बोन पनि भनिन्छ यसलाई। यो एरियामा अहिले हामी जाँदैनौँ, अहिले चाहिँ हामी यो तिनवटा एरिया बुझ्नुपर्छ। र यसमा चाहिँ खास गरेर यो बिचको भाग जसलाई हामी डोर्सल स्पाइन या थोरेसिक स्पाइन भन्छौँ, त्यो एरियाको, त्यो मेरुदण्डको एरियामा दुखाइ भयो भने त्यसलाई नै हामी मिड ब्याक पेन भनेर बुझ्छौँ। यसमा पनि यो चाहिँ विभिन्न हड्डीहरूले या थुप्रै हड्डीहरू मिलेर यो मेरुदण्डको एरिया बनाएको हुन्छ। हामी हेर्न सक्छौँ यहाँ छुट्टा छुट्टै हड्डीहरू छन्। सो यो एरिया, यो एरिया, सो यहाँ चाहिँ यहाँदेखि यहाँसम्ममा चाहिँ 12वटा हड्डीहरू हुन्छन्, अर्थात् थोरेसिक स्पाइनमा चाहिँ 12वटा हड्डीहरू मिलेर थोरेसिक स्पाइन बनाएको हुन्छ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ थोरेसिक भर्टिब्रा, सो T1 देखि T12 सम्म, यसैलाई चाहिँ डोर्सल भर्टिब्रा पनि भनिन्छ। यसका पनि हड्डीहरूको संरचना यस्तो हुन्छ, यो चारैतिरबाट हड्डीले घेरिएको छ र बिचको यो भाग जुन छ त्यसलाई चाहिँ स्पाइनल केनाल भनिन्छ र त्यहीँबाट चाहिँ मेरुदण्ड अर्थात् स्पाइनल कर्ड चाहिँ गएको हुन्छ। र यो एरियामा अर्को एउटा कुरा के बुझ्न जरुरी छ, यो एरिया, यो स्पाइन हो, यहाँबाट यहीँ चाहिँ हाम्रो करङ 12 जोडी करङ चाहिँ त्यही हड्डीको यो भाग जुन छ यो भागबाट चाहिँ जोडिएको हुन्छ, जसलाई ट्रान्सभर्स प्रोसेस भनिन्छ। सो हड्डीको ट्रान्सभर्स यानि भर्टिब्रा यानि मेरुदण्डको हड्डीको ट्रान्सभर्स प्रोसेसबाट चाहिँ यसरी करङ अगाडितिर गएको हुन्छ, यसरी करङ अगाडितिर गएको हुन्छ र अगाडिपट्टि चाहिँ एउटा अर्को हड्डीसँग यो जोडिएको हुन्छ जुन कि यहाँ देखाइएको छ, यसलाई स्टर्नम भनिन्छ। यानि छातीको बिचको भागमा अगाडिपट्टि जुन यो हड्डी छ त्यसैलाई स्टर्नम भनिन्छ। सो यो करङहरू यसको सङ्ख्या 12 जोडी हुन्छ। पछाडि चाहिँ हाम्रो मेरुदण्डको हड्डीसँग जोडिएको हुन्छ भने अगाडितिर आएर चाहिँ हाम्रो छातीको बिचको भागको हड्डीसँग जोडिएको हुन्छ र यही भित्र चाहिँ यसलाई हामी थोरेसिक क्याभिटी पनि भन्छौँ, अर्थात् जहाँ चाहिँ हाम्रो मुटु र फोक्सो अवस्थित छ त्यसलाई यसले चाहिँ सुरक्षा प्रदान गरेको हुन्छ। सो यो साइडको भ्यूबाट हेर्दा यो एरियादेखि यो करङको तल्लो भाग यो एरियामा चाहिँ कहीँ पनि दुखाइ भयो भने पछाडि साइडमा त्यसैलाई हामी चाहिँ मिड ब्याक पेन भनेर बुझ्छौँ। सो तल्लो ढाड र गर्दनभन्दा फरक के छ यसमा भन्दाखेरि यो पछाडिको जुन यसमा जुन मेरुदण्डका हड्डीहरू छन् त्यो चाहिँ करङसँग जोडिएको छ र अगाडिपट्टि करङ चाहिँ बिचको छातीको बिचको हड्डीसँग जोडिएको छ, जुन कि गर्दनको एरियाको मेरुदण्डको हड्डीमा त्यो कुरा पाइँदैन र ढाड अर्थात् लम्बर रिजनको ढाडको हड्डीमा यो कुरा पाइँदैन। सेम कुरालाई यहाँ देखाइएको छ। अब यो चाहिँ गर्दन र ढाड जस्तै यो एरियाको हड्डीहरूको बडी यो जुन बडी छ यो दुईटालाई जोड्नलाई चाहिँ बिचबिचमा जुन स्ट्रक्चर जुन संरचना छ जसलाई हामी डिस्क भन्छौँ, त्यो चाहिँ दुईटा हड्डीको मेन जुन स्ट्रक्चर छ, संरचना छ, बडी, त्यसलाई चाहिँ जोड्ने काम गर्छ। त्यस्तै पछाडिपट्टि गर्दन र अन्य उस जस्तै चाहिँ यहाँ पनि चाहिँ फ्यासेट जोइन्ट हुन्छ। सो यो चाहिँ डिस्क हो, यो चाहिँ हड्डीको मेन स्ट्रक्चर अर्थात् बडीलाई जोड्ने काम गर्छ त्यस्तै पछाडिको भागलाई एउटा हड्डी तल र माथिको हड्डीलाई चाहिँ जोड्नलाई यो जोइन्ट हुन्छ जसलाई फेसेट जोइन्ट भनिन्छ। त्यस्तै यही पार्टबाट पछाडिको पार्टबाट यो जुन पार्ट निस्किया छ त्यसलाई ट्रान्सभर्स प्रोसेस भनिन्छ, ट्रान्सभर्स प्रोसेस। यहीँबाट चाहिँ करङ जुन अगाडि गएको छ त्यही यहीँ जोडिएको हुन्छ र दुवै साइड एकअर्कासँग जोडिएर जुन यो भाग, यो जुन पार्ट निस्केको छ जसलाई हामी स्पाइन भन्छौँ, स्पाइनस प्रोसेस भन्छौँ, स्पाइनस प्रोसेस। र यो सारा कुरा एउटा, अब यहाँ हामी हेरौँ, यो सबै सम्पूर्ण कुराको बीचबाट यो एउटा खाली ठाउँ छ, त्यहाँबाट स्पाइनल कर्ड गएको हुन्छ, जुन कि यहाँ सेक्सनमा यहाँ देख्न सक्छौँ हामी यो। र यही यसैबाट चाहिँ हाँगा निस्किएको हुन्छ र यो नसाको रूपमा दुवै साइडमा निस्किएको हुन्छ। यो चाहिँ रुट हो, नर्भ हो, जसलाई स्पाइनल नर्भ भनिन्छ। र यसको यदि हामीले विशेषता हेऱ्यौँ भने गर्दनको साइडबाट, गर्दनबाट जुन नसाहरू निस्केका हुन्छन् त्यो चाहिँ हाततिर जान्छ भने ढाडको नसाहरू खुट्टातिर जान्छन्, तर यो मिड ब्याकको नसाहरू चाहिँ हाम्रो छाती र पेटतिर आउँछ, त्यो हामी हेर्नेछौँ। यो पनि हामी जानिसकेका छौँ। यो करङ जुन पछाडिबाट मेरुदण्डबाट जुन अगाडि आउँछ र यो जुन हड्डीसँग जोडिएको हुन्छ त्यसलाई हामी स्टर्नम भन्छौँ। यो पनि बुझ्न जरुरी छ। यति बुझिसकेपछि अब यी हड्डीहरूलाई थप बलियो बनाउनलाई यो जुन सेतोमा देखाइएको छ यो चाहिँ विभिन्न लिगामेन्टहरू हुन्छन् जुन कि त्यो हड्डीहरूलाई एक ठाउँमा समाएर राख्ने सँगसँगै यसलाई चाहिँ लचिलो बनाइराख्न दुवै कुरा चाहिँ यसले मेन्टेन गर्छ। एक साइडमा यसले यसलाई शक्ति प्रदान गर्छ, स्टेबिलिटी प्रदान गर्छ, सँगसँगै यसले चाहिँ यसलाई लचिलो बनाएर पनि राख्न मद्दत गर्छ। यसको थुप्रै नामहरू छन् र एउटा हड्डीको कुन भागसँग जोडेको छ त्यो अनुरूप चाहिँ यसका नामाङ्करणहरू गरिएको हुन्छ। सो यो लिगामेन्टहरू कहाँ अवस्थित छन् र ती हड्डीहरूको कुन कुन पार्टलाई जोडिएको छ त्यो कुरामा चाहिँ यसका विभिन्न नामहरू चाहिँ निर्धारित हुन्छन्। लिगामेन्ट जानिसकेपछि अर्को संरचना भनेको चाहिँ मांसपेशी हो जसलाई मसल भनिन्छ। सो यो पछाडिको हड्डीको भाग हामी हेर्न सक्छौँ, यो चाहिँ पाता हो, मिड ब्याककै एरियामा अवस्थित हुन्छन् र यो पातालाई यो करङ र यो हड्डीसँग जोडिराख्नलाई विभिन्न मांसपेशीहरू हुन्छन्, त्यसका विभिन्न नामहरू छन्। त्यसले चाहिँ पाता हड्डीलाई एक ठाउँमा राखिराख्न यसले मद्दत पुर्याउँछ। र हामीलाई थाहा छ यो मांसपेशीहरूको काम भनेको स्टेबिलिटी प्रदान गर्नु, शक्ति प्रदान गर्नु, सँगसँगै लचिलोपना पनि कायम राख्नु, सँगसँगै मुभमेन्ट गराउनु। यसैको कारणले यो खुम्चियो भने विभिन्न किसिमको मुभमेन्ट जस्तो अगाडि झुकाउन सक्नु, पछाडि बेन्ड गर्न सक्नु, ट्विस्ट गर्न सक्नु, यस्ता कामहरू चाहिँ यही मसल अर्थात् मांसपेशीबाट सम्भव भएको हुन्छ। र थुप्रै कारणले यो मांसपेशीमा समस्या भएर मिड ब्याक पेन हुने सम्भावनालाई यसले निम्त्याउँछ। यति जानिसकेपछि अब हामी नर्भ्सको बारेमा हेरौँ। मैले अघि नै भनेको थिएँ यो हड्डीहरूको बीचबाट गएको जुन संरचना छ त्यसलाई यो जुन देखाइएको छ बीचमा येल्लो भागमा, यो चाहिँ स्पाइनल कर्ड हो, स्पाइनल कर्ड। सो बीचको भागमा चाहिँ मेनली स्पाइनल कर्ड पाइन्छ यो थोरेसिक स्पाइनमा, मिड ब्याक एरियामा, र जसलाई मेरुदण्ड पनि भनिन्छ, मेरुदण्ड भनिन्छ। र यसैको हाँगाको रूपमा चाहिँ यो नर्भहरू निस्केको हामी देख्छौँ जुन करङको मुनिबाट गएको हुन्छ। सो मैले अघि नै भनेको थिएँ कि यो बीचको भागबाट निस्किने नसाहरू चाहिँ हाम्रो अगाडितिर छातीसम्म पुगेको हुन्छ या हाम्रो पेटको मांसपेशीसम्म पुगेको हुन्छ। तर त्यही कुरा हामीले गर्दनको हेऱ्यौँ भने यो गर्दन, यो एरिया चाहिँ गर्दनको एरिया हो। यहाँबाट नसा चाहिँ यो हाततिर गएको छ, यो हाततिर गएको छ। र त्योभन्दा मुनि लम्बर एरियाबाट चाहिँ नसा चाहिँ यो चाहिँ खुट्टाको भाग हो, यो खुट्टातिर गएको हुन्छ। सो बिचको भाग मिड ब्याक रिजनबाट चाहिँ नसाहरू या त माथिल्लो नसाहरू छातीतिर जान्छन् र तल्लो नसाहरू चाहिँ पेटतिर जाने गर्छ। यहाँ चाहिँ हामी आरामले हेर्न सक्छौँ, गर्दनबाट चाहिँ हाततिर नसा गएको देख्न सक्छौँ, यो ढाडबाट चाहिँ खुट्टातिर नसा गएको देखिन्छ। तर यो पिठ्यु यानि मिड ब्याक रिजनबाट चाहिँ माथिल्लो चाहिँ छातीतिर गएको देख्छौँ र तल्लो चाहिँ पेटतिर गएको देखिन्छ। यो बुझ्न जरुरी छ। त्यही भएर तल्लो ढाडमा नसा च्यापियो भने यसको दुखाइ खुट्टातिर सर्ने कारण यही हो। गर्दनमा नसा च्यापियो भने यो गर्दनको एरिया हो, गर्दनमा नसा च्यापियो भने दुखाइ हाततिर सर्छ भने यो मिड ब्याकमा नसा च्यापियो भने त्यसको दुखाइ या त छातीतिर जान्छ या त पेटको मांसपेशीसम्म पनि जान सक्छ। यो बुझ्न चाहिँ यसले मद्दत गर्छ। अब यो चाहिँ रगत नली, त्यसमा हामी पहिला पनि कुरा गरिसकेका छौँ गर्दन दुखाइको भिडियोमा। यसमा पनि यो चाहिँ रातोमा जुन देखाइएको छ त्यो चाहिँ मुटुबाट रगत लैजाने नली हो र यो चाहिँ ब्लूमा अर्थात् निलोमा जुन देखाइएको छ त्यो चाहिँ रगत चाहिँ अन्तबाट फर्काएर फेरि मुटुसम्म पुर्याउने चाहिँ रगत नली हो। यसमा चाहिँ जसरी चाहिँ मेरुदण्डबाट नसा आएको हुन्छ करङसँगै, त्यसरी नै इन्टरकोस्टल भेसल भन्छौँ हामी, त्यो चाहिँ त्यसरी नै दुईटै रगत नली चाहिँ नसा सँगसँगै नर्भ सँगसँगै चाहिँ दौडेको हामी पाउँछौँ। सो यसको संरचना हामी जानिसकेपछि अब के कस्ता कारणहरू, कजेज या के कस्ता रोगहरूले यो समस्या निम्तिन्छ त्यो चाहिँ हामी जान्नेछौँ। सो यसको कारणहरूलाई यदि हामी चाहिँ वर्गीकृत गरेर बुझ्न चाह्यौँ भने यसलाई यति 6वटा वर्गमा चाहिँ वर्गीकृत गरेर बुझ्न सक्छौँ। सबभन्दा कमन कारण भनेको मेकानिकल कारण। मेकानिकल कारण भनेको कुनै अन्य मेडिकल रोगले नभएर ढाडकै जुन बनावट या संरचना छ त्यसकै कुराहरू नमिलेर दुखाइ उत्पन्न भएको हुन्छ। त्यसमा चाहिँ चोटपटक लागेको हुँदैन, आफै उमेर बढ्दै जाँदा आफ्नो पेसागत कामहरूले गर्दा पोस्चरहरू नमिलेर र त्यस्ता कामहरू जसले कि लगातार क्रमशः मिड ब्याक एरियालाई चाहिँ एउटा तनाव उत्पन्न गरिरहेको हुन्छ, प्रेसर स्ट्रेस उत्पन्न गरिरहेको हुन्छ त्यो एरियामा, त्यसले गर्दा यदि दुखाइ उत्पन्न भयो भने त्यसलाई चाहिँ मेकानिकल ब्याकएक भनिन्छ। त्यसमा अन्य मेडिकल रोग पनि भएको हुँदैन, त्यसमा ढाडको बाथ पनि हुँदैन, चोटपटक पनि लागेको हुँदैन, तैपनि उमेर र आफ्नो जीवनशैलीको कारणले दुखाइ उत्पन्न भएको हुन्छ। त्यस अन्तर्गत यदि हामी कारण हेऱ्यौँ भने पुवर पोस्चर, हाम्रो चाहिँ बस्दा उभिँदा पोस्चरहरू नमिलेर यो समस्या भएको हुन्छ। त्यस्तै मसलको स्ट्रेन अर्थात् मांसपेशीहरूमा पर्ने खिचावले गर्दा हुने समस्या, त्यस्तै त्यो एरियामा चाहिँ पटक पटक त्यो खुम्चाउने मुभमेन्ट भएर पनि यो समस्या निम्तिन्छ। त्यस्तै डिस्क हर्निएसन अर्थात् हड्डीहरूको बिचमा भएको डिस्क फुत्केर या मेरुदण्डको आकार चाहिँ बाङ्गिएर, चाहे त्यो छेउ अगाडि पछाडि बाङ्गिएको होस् चाहे त्यो लेटरली बाङ्गिएको होस्, त्यो सबै कारणले यदि दुखाइ उत्पन्न हुन्छ भने त्यसलाई मेकानिकल ब्याकएक भनिन्छ। र त्यसको उपस्थिति हेऱ्यो भने टोटल कारणहरूमध्ये करिब 60% अर्थात् 2/3 मानिसमा यो कारणले ढाड दुखेको हुन्छ र यसमा चाहिँ यो सिरियस कारण होइन र यसमा चाहिँ प्रोपर चाहिँ म्यानेजमेन्ट भयो भने सामान्य उपचारले नै यो समस्यालाई निको पार्न सकिन्छ। दोस्रो कारण चोटपटक लागेर। अब चोटपटक लागेर विभिन्न एक्सिडेन्ट, मोटर भेहिकल एक्सिडेन्ट या काम गर्ने एरियामा लडेर या धेरै भार उठाएर पनि चोटपटक लागेर यो समस्या आउन सक्छ। त्यसले गर्दा त्यहाँ भएको मेरुदण्डको हड्डीमा फ्र्याक्चर भएर या अन्य स्पोर्ट रिलेटेड इन्जुरी इत्यादिले मिड ब्याकको समस्या निम्त्याउन सक्छ। तेस्रो इम्पोर्टेन्ट कारण भनेको चाहिँ इन्फ्लामेटरी, करिब 10% मान्छेमा चाहिँ यो समस्या हुन्छ। त्यस अन्तर्गत खास गरेर ढाडको एरियामा भएको बाथ, चाहिँ हामी ढाडको बाथ पनि भन्छौँ, त्यसलाई मेडिकल भाषामा स्पोन्डाइलो आर्थराइटिस पनि भनिन्छ, कसैले सिरोनेगेटिभ स्पोन्डाइलो आर्थ्रोप्याथी पनि भनिन्छ। त्यस्तै इन्फ्लामेसन अन्तर्गत इन्फेक्सन, सङ्क्रमणले गर्दा हुने चाहिँ इन्फ्लामेसन, अर्को चाहिँ इन्फ्लामेटरी डिस्क डिजिज, यसको उपस्थिति हामी हेऱ्यौँ भने करिब मिड ब्याकको 10%मा चाहिँ यो चाहिँ समस्या हामी पाउँछौँ। अर्को धेरै नै महत्त्वपूर्ण कारणमा साइकोलोजिकल भनेको मानसिक अवस्था, मानसिक कारण या साइकोलोजिकल भनेको मनोवैज्ञानिक कारणले चाहिँ मिड ब्याक भएको चाहिँ हामी थुप्रै मान्छे करिब 20% अर्थात् 5 जनालाई मिड ब्याक छ भने त्यसमा एकजनालाई चाहिँ साइकोलोजिकल कारणले त्यो दुखाइ भएको हामी देख्छौँ। त्यो अन्तर्गत स्ट्रेस र टेन्सनमा मान्छे भइराख्यो भने, निन्द्रा मजाले आउँदैन भने या इमोसनल डिस्ट्रेस यानि उसको मानसिक तनाव छ भने यस्तो कारणहरूले चाहिँ मिड ब्याक निम्त्याउँछ। केही मानिसहरूमा चाहिँ अन्य ठाउँको दुखाइ चाहिँ अन्य ठाउँमा समस्या छ तर त्यहाँ पनि दुख्छ र मिड ब्याक पनि दुखेको हुन्छ। त्यो अन्तर्गत खास गरेर चाहिँ पेट सम्बन्धी समस्याहरू, त्यसमा यदि कसैलाई ग्यास्ट्रिक छ, अल्सर छ या रिफ्लक्सको प्रब्लम छ भने त्यो अगाडि पनि दुख्ने गर्छ र मिड ब्याक अर्थात् मध्यपीठको एरियामा पनि दुखाइ हुने गर्छ। त्यस्तै आन्द्राको समस्या भयो भने त्यसले पनि मिड ब्याक अर्थात् पेटमा ग्यासले भर्या छ या त्यहाँ चाहिँ कुनै अल्सर या मासु पलाएको छ भने त्यसको दुखाइ पनि मिड ब्याकमा जान सक्छ। त्यस्तै पित्त थैलीको समस्या या त्यहाँ सुन्निएको छ या अन्य केही समस्या भएको छ, कोलेसिस्टाइटिस भएको छ भने त्यसको दुखाइ पनि मिड ब्याकमा जान सक्छ भने मुटुमा पनि दुख्ने समस्या छ भने त्यसको दुखाइ पनि मिड ब्याक एरियामा हुन सक्छ। त्यस्तै अन्य धेरै कम मानिसहरूमा चाहिँ प्रेग्नेन्सी, यदि गर्भवती महिलामा पनि चाहिँ अगाडि लोड को कारणले गर्दा त्यसले ब्याकलाई एउटा स्ट्रेस उत्पन्न गर्छ र त्यसले गर्दा पनि ढाड दुख्न सक्छ। कसै कसैलाई सिरियस कारण जस्तो क्यान्सर, ट्युमर इत्यादिले पनि मिड ब्याकको एरियामा दुख्न सक्छ भने इन्डोक्राइनल डिसअर्डर, इन्डोक्राइन भनेको ग्रन्थि सम्बन्धी समस्याहरू, खास गरेर प्याराथाइरोइड ग्ल्यान्ड, त्यसले चाहिँ क्याल्सियमको मेटाबोलिजम गराउँछ, त्यसको कारणले पनि चाहिँ ढाड दुखेको पाउँछौँ भने हड्डीको खोक्रोपना जसलाई ओस्टियोपोरोसिस भनिन्छ, यसले पनि केही मानिसमा चाहिँ मिड ब्याक अर्थात् मध्यपीठ दुखाइ उत्पन्न गरेको भेटिन्छ। सो यही कारणहरूलाई हामी एक एक गरेर हेर्नेछौँ। सबभन्दा पहिला मेकानिकल कज, यस अन्तर्गत यसलाई हामी हेर्न सक्छौँ। यो पुवर पोस्चर, पोस्चर मिलेन भने अब यसलाई हेर्न सक्छौँ, यो सिधा उभिनुपर्ने, यहाँ चाहिँ यो ढाड खुम्चाएर उभिएको देख्न सक्छौँ। यो पोस्चरले गर्दा पनि मिड ब्याकको एरियामा दुखाइ हुन सक्छ। त्यस्तै अब आफ्नो क्यापेसिटीभन्दा बढी लोड उठाउनाले या त्यो उठाउने टेक्निक मिलेन भने पनि यसले ढाडको एरियामा चाहिँ एउटा तनाव उत्पन्न गर्छ र यसले गर्दा इन्जुरी पनि हुन सक्छ, त्यसले गर्दा पनि ढाडको दुखाइ हुन सक्छ। त्यस्तै डिस्क हर्निएसन अर्थात् डिस्क यहाँ हामी हेर्न सक्छौँ, डिस्क चाहिँ यो डिस्क पछाडि फुत्केर यहाँबाट गएको नसालाई यसले थिचिरहेको छ, यो नसा हो, यहाँ थिचिरहेको देख्न सक्छौँ। त्यस्तै ढाड बाङ्गिएर, यो चाहिँ सिधा ढाड हो, यो चाहिँ हामी हेर्न सक्छौँ, यो ढाड बाङ्गिएको देख्न सक्छौँ, यो डबल कर्भ देखिरहेछौँ, यो सिङ्गल कर्भ हो, एकचोटि मात्रै यतातिर मात्रै बाङ्गिएको छ, यो चाहिँ एस आकारको देख्न सक्छौँ। त्यस्तै यो अगाडि पछाडिबाट हेर्दा यो नर्मल ढाड हो, यो चाहिँ धेरै खुम्चेको ढाड हामी हेर्न सक्छौँ, योभन्दा धेरै चाहिँ खुम्चेको देख्न सक्छौँ, यसलाई काइफोसिस भनिन्छ। र यो चाहिँ धेरै सिधा, यसको भन्दा पनि यो अलिक बढी नै सिधा, बढी सिधा चाहिँ देख्न सक्छौँ। सो यो कर्भ चाहिँ धेरै कर्भ भए पनि यो ढाड दुखाइ उत्पन्न गर्न सक्छ, जसलाई काइफोसिस भनिन्छ। यो कर्भ चाहिँ सिधा जति हुँदै गयो त्यसलाई लर्डोसिस भनिन्छ, यसले पनि ढाड दुखाइ उत्पन्न गर्न सक्छ। त्यस्तै पछाडिबाट मात्रै हेऱ्यो भने यो बाङ्गिँदै गयो भने यसलाई चाहिँ स्कोलियोसिस भनिन्छ, यसले पनि ढाड दुखाइ उत्पन्न गर्न सक्छ। त्यस्तै पटक पटक चाहिँ ढाड बेन्ड गरेर रिपिटेटिभ मुभमेन्ट, त्यहाँ पटक पटक त्यसको मुभमेन्ट भइराख्यो भने त्यसले पनि ढाड दुखाइ उत्पन्न गर्न सक्छ। त्यस्तै अर्को कारणमा चाहिँ हामी अघि नै हेरिसकेका छौँ। अर्को कारण भनेको ट्रौमेटिक हो। अब ट्रौमाले, अब ट्रमा मोटर भेहिकलको एक्सिडेन्ट, जुन कि हामी पहिला पनि हेरिसकेका छौँ, यो एक्सिडेन्टले चाहिँ ढाडमा चोट लागेर चाहिँ ढाड दुखाइ उत्पन्न गर्न सक्छ। त्यस्तै काम गर्ने ठाउँमा भारी उचाल्दा नमिलेर पनि ढाड दुखाइ निम्तिन सक्छ, इन्जुरी भएर। त्यस्तै यहाँ हामी हेर्न सक्छौँ, यो चाहिँ चोटपटक लागेर यो हड्डी फ्र्याक्चर भएको देख्न सक्छौँ। सो यसलाई कम्प्रेसन फ्र्याक्चर भनिन्छ। अब चोट लागेर यो समस्या निम्तिन्छ, यसले पनि सिभियर दुखाइ उत्पन्न गर्छ। त्यस्तै खेलसँग, गेमसँग सम्बन्धित इन्जुरीले पनि ढाडमा चाहिँ चोटपटक निम्त्याउन सक्छ र यसले पनि दुखाइ उत्पन्न गर्छ। अर्को कारणमा हामीले चाहिँ इन्फ्लामेटरी अर्थात् बाथ, ढाडको बाथ, त्यस्तै ढाडको हड्डीमा भएको सङ्क्रमण तथा डिस्कमा भएको इन्फ्लामेसन इत्यादिले पनि ढाड दुखाइको समस्या निम्त्याउँछ, त्यो हामी हेरिसकेका छौँ। त्यस्तै साइकोलोजिकल कारण, जस अन्तर्गत तनाव र स्ट्रेस, निन्द्रा नपुगेर र त्यस्तै मानसिक तनावले पनि यो समस्या निम्तिन सक्छ। अर्को समस्यामा पेटको समस्या, जस्तो चाहिँ मैले अघि नै भनेको थिएँ हार्ट बर्न अर्थात् रिफ्लक्सको समस्या, जहाँ चाहिँ पेटको एसिड माथितिर चाहिँ रिफ्लक्स हुन्छ। त्यस्तै अल्सरको समस्या इत्यादिले पनि चाहिँ पेट दुखाइ सँगसँगै चाहिँ पछाडि पनि ढाड दुख्न सक्छ। त्यस्तै आन्द्राको समस्या, जस अन्तर्गत चाहिँ आन्द्राको इन्फ्लामेटरी बाउल डिजिज या आन्द्रामा लाग्ने घाउ, खटिरा, इन्फेक्सन, सङ्क्रमण, फिस्टुला इत्यादिले पनि पेट दुखाइ सँगसँगै चाहिँ ढाड पनि दुख्न सक्छ। मुटुको दुखाइ चाहिँ अगाडि देब्रे साइडमा दुखाइ सँगसँगै कसै कसैलाई पिठ्यु अर्थात् मिड ब्याकमा पनि यो दुखाइ सर्न सक्छ भने गल ब्लाडरको दुखाइ पनि अगाडि दुखाइ सँगसँगै पछाडि पनि मिड ब्याकमा पनि यसले दुखाइ उत्पन्न गर्न सक्छ। त्यस्तै अदर समस्याहरूमा हामी अघि नै हेरिसकेका थियौँ, प्रेग्नेन्सीले ढाडमा लोड उत्पन्न गरेर ढाड दुखाइ समस्या निम्तिन्छ। त्यस्तै हड्डीमा या मेरुदण्डमा भएको ट्युमर इत्यादिले ढाड दुख्न सक्छ। त्यस्तै प्याराथाइरोइड अर्थात् क्याल्सियमसँग सम्बन्धित ग्रन्थीहरूको समस्याको कारणले पनि ढाड दुख्न सक्छ। सो ओस्टियोपोरोसिसले चाहिँ हड्डीलाई कमजोर पार्छ र कमजोर हुँदै गयो भने बिना चोटपटक या सामान्य चोटपटकले पनि हड्डीमा फ्र्याक्चर यसले निम्त्याइदिन्छ र त्यो पनि ढाड दुखाइको एउटा प्रमुख कारण हुन सक्छ। अब हामी ढाड दुखाइ त आफै एउटा लक्षण हो। अब यो दुखाइ सँगसँगै यो दुखाइको प्रकृति र त्यो दुखाइसँग अन्य के के समस्याहरू देखिन्छन् र ती लक्षणहरूले कस्ता कारणलाई सङ्केत गर्छ, त्यसको बारेमा हामी बुझ्नेछौँ। यसलाई हामी symptoms related to mid back problems। यस अन्तर्गत यदि हामी हेऱ्यौँ भने यो कारणको जुन वर्गीकरण हामी गरेका थियौँ, त्यो अनुरूप पनि केही सिम्टमहरू हुन्छ र यी लक्षणहरू ती कारणहरूलाई चाहिँ सङ्केत गरिरहेको हुन्छ। जस्तो मेकानिकल ब्याकएक भयो भने यसमा चाहिँ दुखाइ चाहिँ मन्द र लगातार भइराख्ने र यो चाहिँ हामी त्यसको मुभमेन्ट, त्यसको एक्टिभिटी हामी गर्दै गयौँ भने त्यो बढ्ने, रेस्ट गर्दा चाहिँ चाहे त्यो दिउँसो होस् चाहे राति होस्, रेस्ट गर्दा चाहिँ यो दुखाइ घट्ने गर्छ। यदि कसैको मन्द या सामान्य दुखाइ छ र मुभमेन्टमा बढ्छ र रेस्ट गर्दा घट्छ भने यसले मेकानिकल कजलाई यसले सङ्केत गर्छ। त्यस्तै कसैको अब एकदमै धेरै दुख्छ र चोटपटक लागेको पनि हिस्ट्री छ र सँगसँगै चाहिँ चोट लागेको ठाउँमा चाहिँ स्वेलिङ र त्यहाँ चाहिँ के अरे रगत चाहिँ छालामुनि जमेको ब्रुजिङ जसलाई भन्छौँ त्यो देखिन्छ भने त्यो चाहिँ ट्रमाले नै त्यो दुखाइ भएको भन्ने कुरो यसले चाहिँ पत्ता लगाउन मद्दत गर्छ। त्यस्तै इन्फ्लामेटरी कज भयो भने त्यसको दुखाइ पनि चाहिँ माइल्ड टु मोडरेट ठिक्कको दुखाइ हुन्छ र यो दुखाइ चाहिँ राति जतिखेर हामी चाहिँ हाम्रो मुभमेन्ट हुँदैन, हाम्रो ढाडलाई चलाउनु पर्दैन र बिहान उठ्दाखेरि मर्निङमा यसको दुखाइ चाहिँ एकदमै म्याक्सिमम हुन्छ र ढाड चाहिँ एकदमै टाइट हुन्छ, स्टिफ हुन्छ, कडा हुन्छ। यो चाहिँ हामी त्यो बिरामीले चाहिँ मुभमेन्ट गर्दै जाँदा, त्यो चलाउँदै जाँदा चाहिँ यो चाहिँ दुखाइ कम भएर आउँछ र त्यो कडापन पनि हराउँदै जान्छ। र केही मानिसमा चाहिँ त्यो सँगसँगै चाहिँ ज्वरो आउने, चाहिँ दुब्लाउँदै जाने, धेरै थाक्ने, सँगसँगै छालामा पनि विभिन्न दागहरू या बिबिराहरू देख्ने, सँगसँगै चाहिँ कसैको आँखामा पनि थुप्रै चाहिँ लक्षणहरू देखा पर्छ। त्यस्ता लक्षणहरू देखियो भने त्यसले इन्फ्लामेटरी कज अर्थात् बाथलाई त्यसले सङ्केत गर्छ, सङ्क्रमणलाई पनि सङ्केत गर्न यसले मद्दत पुर्याउँछ। साइकोलोजिकल समस्या, त्यसमा चाहिँ ढाडमा खासै केही भएको हुँदैन, मानसिक तनाव इत्यादिले यो समस्या निम्तिएको हुन्छ। त्यसमा पनि दुखाइ चाहिँ धेरै सिभियर हुँदैन, त्यो खप्ने खालको हुन्छ, तर दुखाइले गर्दा चाहिँ दैनिकी चाहिँ डिस्टर्ब भएको हुन्छ। यो दुखाइ चाहिँ तनाव र एन्जाइटी बढ्दाखेरि, दुश्चिन्ता, चिन्ता बढ्दाखेरि बढ्ने गर्छ र रिल्याक्स हुँदाखेरि या केही त्यस्ता कामहरू जसले गर्दा हाम्रो दिमागलाई शान्त पार्छ त्यस्तो कामहरू गर्दा चाहिँ यो दुखाइ घट्छ। र त्यस्ता मान्छेमा यदि हामी हिस्ट्री राम्ररी लियौँ भने त्यस्तो मान्छेमा या पहिला डिप्रेसन भएको हामी पाउँछौँ। यस्ता कुराहरू देखिन्छ भने यसले साइकोलोजिकल कारणले ढाड दुखेको भन्ने कुरो सङ्केत गर्छ। रेफर्ड भनेको अन्य ठाउँको समस्या, अन्य ठाउँको समस्याले गर्दा यदि ढाड दुखेको भने त्यसलाई रेफर्ड पेन भनिन्छ। यो दुखाइ पनि चाहिँ डल र लगातार भइराख्ने दुखाइ हुन्छ। सँगसँगै त्यस्ता मानिसमा के कारणले त्यहाँ दुखेको त्यो अनुरूप चाहिँ कसैलाई चाहिँ छाती मुटुको कारणले हो भने, फोक्सोको कारणले हो भने छाती दुखेको हुन्छ, आन्द्रा र पेटको कारणले भएको भने पेट दुखेको हुन्छ। सँगसँगै त्यस्ता मानिसहरूमा चाहिँ अब छातीको दुखाइसँगै भएको छ भने अन्य लक्षणहरू जस्तो हिँड्दा चाहिँ स्यास्या हुने, मुटुको धड्कन बढेको हुने, त्यस्तै पेटको समस्याले भइरहेछ भने पेट पोल्ने, वाकवाक लाग्ने, बान्ता हुने, त्यस्ता लक्षणहरू सँगसँगै देखेको हुन्छ। अदर अब अन्य समस्याहरूमा चाहिँ यो चाहिँ डिपेन्ड गर्छ कस्ता कारणले चाहिँ दुखाइ निम्तेको त्यो अनुरूप चाहिँ लक्षणहरू देखा पर्छ। अब ट्युमरको कारणले दुखाइ भयो भने त्यस्ता दुखाइहरू राति चाहिँ दिउँसोभन्दा पनि राति धेरै दुख्छ र मुभमेन्ट गर्दाखेरि चाहिँ दुखाइ बढ्ने गर्छ। त्यस्तै इन्डोक्राइन सम्बन्धी समस्या भयो भने त्यो जुन ग्रन्थीले गर्दा यो समस्या निम्तेको त्यो अनुरूप चाहिँ दुखाइ र त्यो लक्षणहरू देखा पर्छ भने ओस्टियोपोरोसिसले भयो भने यो दुखाइ चाहिँ लगातार कन्टिन्युअस खप्ने खालको दुखाइ भइराखेको हुन्छ। अब यसको पिक्टोरियल अर्थात् इमेजमा यसको हामी चाहिँ लक्षणहरूलाई हेऱ्यौँ भने यसमा चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ केही जेनरल लक्षणहरू हो। यो जुनसुकै कारण होस् यस्ता लक्षणहरू देखा पर्छ। यसले कुनै कारण विशेषलाई खासै सङ्केत गर्दैन। खास गरेर जस्तो दुखाइ हुनु र त्यहाँ चाहिँ गाह्रो हुनु दुखाइको कारणले त्यो सबै कारणमा हुन सक्छ। करापन पनि सबै कारणमा हुन सक्छ, तर हामी त्यसको मुभमेन्ट नगर्दा बढी कडा हुने, मुभमेन्टसँग कडापन घट्दै गयो भने त्यसले चाहिँ बाथलाई सङ्केत, इन्फ्लामेटरी कारणले सङ्केत गर्छ। यदि चलाउन गाह्रो हुने, रिड्युस्ड रेन्ज अफ मुभमेन्ट, यो जुनसुकै कारणमा हुन सक्छ। त्यस्तै मसल अर्थात् मेकानिकल कारणमा खास गरेर मसल या अन्य कारणमा पनि यहाँ भएका मांसपेशीहरूमा चाहिँ कडापन अनुभूति हुने, स्पाजम अनुभूति हुने, मसल चाहिँ कडा भएको अनुभूति हुने, त्यो चाहिँ जुनसुकै कारणमा यस्तो चाहिँ हुन सक्छ। त्यस्तै विशेष कारणहरू, यदि विशेष कारणले त्यो ढाड दुखेको भने त्यो चाहिँ राति सुत्न गाह्रो हुन्छ। राति सुत्न गाह्रो भयो भने त्यसले चाहिँ इन्फेक्सन, बाथ, ट्युमर इत्यादिलाई त्यसले सङ्केत गर्छ। राति पनि एकदमै डिस्टर्ब गर्छ, निन्द्रै नआउने बनाउँछ। त्यस्तै ढाडको मसलमा एकदमै कमजोरी भइरहेको छ र सास फेर्दा पनि चाहिँ दुखाइ एकदमै बढ्छ, सँगसँगै त्यही एरियामा चाहिँ झमझम गरेको छ या पोलेको छ या दुखाइ चाहिँ ढाडबाट अगाडितिर आएको छ, छातीतिर या पेटतिर आएको छ भने यो चाहिँ मेरुदण्डबाट निस्किने जुन नसा छ, को जरा छ, त्यो दबिएको यो चारवटा कुरोले सङ्केत गर्छ। र यस्ता लक्षणहरू देखिरहेछन् भने त्यसको मतलब मेकानिकल या ट्रोमेटिक कारण सँगसँगै त्यो कारणले चाहिँ नसालाई पनि असर गरेको, नसा पनि थिचिएको अनुभूति त्यसले के अरे सङ्केत गर्छ। त्यस्तै स्पाइन टेन्डरनेस अर्थात् ढाडको मेरुदण्डलाई हामी थिच्दै गयौँ भने त्यो दुखाइ चाहिँ यदि मान्छेलाई बढी दुख्छ भने त्यसले चाहिँ खास गरेर स्पाइनल प्रब्लमहरू, खास गरेर सङ्क्रमण, बाथ र ट्युमर इत्यादिलाई सङ्केत गर्छ। यदि स्पाइन टेन्डरनेस छैन भने त्यो खास गरेर के अरे लिगामेन्टल प्रब्लम वा मांसपेशीको प्रब्लमलाई सङ्केत गर्छ।
अब लक्षणको बारेमा जानकारी प्राप्त गरिसकेपछि कस्ता लक्षणले सिरियस कारण, घातक कारणलाई सङ्केत गर्छ, जसलाई रेड फ्ल्याग्स पनि भनिन्छ, सो यो जान्न जरुरी छ। र यस्तो अवस्थामा चाहिँ घरमा बसिराख्नु हुँदैन र तुरुन्तै चाहिँ उपचार गराउनु पर्ने आवश्यकता पर्दछ र यो कुरा जान्न चाहिँ एकदमै जरुरी छ। यी सिरियस कारणहरू चाहिँ अब हड्डीमा फ्र्याक्चर भएको हुनसक्छ। अब त्यो कसले सङ्केत, के कुरोले त्यो कुरोलाई सङ्केत गर्छ? यदि चोटपटक लागेको छ र एकदमै सिभियर दुखेको छ भने त्यसले हड्डीमा फ्र्याक्चर भएको भन्ने सङ्केत गर्छ र यस्तो अवस्थामा चाहिँ उपचार एकदमै अत्यावश्यक हुन्छ। त्यस्तै यदि सँगसँगै ज्वरो आएको छ र बिरामी दुब्लाउँदै गएको छ, खाना रुच्दैन, त्यस्ता कारणहरू, त्यस्ता लक्षणहरू देखिन्छ भने त्यसले इन्फेक्सनलाई सङ्केत गर्छ र इन्फेक्सनलाई सङ्केत गरेपछि घरमा बसिराख्नु हुँदैन, तुरन्तै उपचार गराउनु पर्ने हुन्छ। त्यस्तै यदि मेरुदण्डमै समस्या आइसकेको छ भने त्यस्ता अवस्थामा चाहिँ त्यही ठाउँमा ढाडमा चाहिँ लाटोपना, झमझम र त्यो कमजोरीको अनुभूति हुन्छ, सँगसँगै दिसा पिसाब मा चाहिँ समस्या आएको हुन्छ। त्यस्ता मानिसले दिसा पिसाब रोक्न सक्दैन र दिसा पिसाब आफै लिक हुने, आफै छुट्ने गर्छ र यस्ता लक्षणले चाहिँ मेरुदण्डमा समस्या निम्तिसकेको छ भन्ने कुरो सङ्केत गर्छ र यस्ता लक्षणहरू देख्ने बित्तिकै यी लक्षणहरू घातक कारणलाई सङ्केत गर्ने भएकोले चाहिँ तुरुन्तै चिकित्सकसँग परामर्श गर्न जरुरी हुन्छ। त्यस्तै अन्य लक्षणहरू जसले घातक कारणले सङ्केत गर्छ त्यो अन्तर्गत चाहिँ यदि बिरामीमा पहिले क्यान्सरको हिस्ट्री छ र सिम्टम चाहिँ राति चाहिँ एकदमै धेरै दुख्ने र पहिला पनि अलरेडी चाहिँ क्यान्सरको पहिले डायग्नोज भइसकेको छ, सँगसँगै हड्डीको खोक्रोपना ओस्टियोपोरोसिस पहिले डायग्नोसिस भइसकेको छ र सँगसँगै ढाड पनि दुखेको छ भने यही समस्याले ढाड दुखेको हो र यो सिरियस कारण हो। यस्तो अवस्थामा उपचार भएन भने त्यसले चाहिँ फ्र्याक्चर र अन्य ठुलो समस्याहरू निम्त्याइदिन सक्छ। त्यही भएर यस्ता लक्षणहरूलाई हामी चाहिँ हेरचक्राइ गर्नु हुँदैन। इन्फेक्सनको बारेमा हामी अघि नै हेऱ्यौँ, फिभर सँगसँगै छ भने त्यसले इन्फेक्सनलाई सङ्केत गर्छ। सँगसँगै चाहिँ लामो समयदेखि यदि दुखाइ भइरहेछ भने त्यो पनि सिरियस कारण हुनसक्छ, जुन कि आफै ठिक भइरहेको छैन। त्यस्तो अवस्थामा पनि चिकित्सकसँग देखाउन जरुरी हुन्छ। र कुनै पनि दुखाइ जसले चाहिँ हाम्रो दैनिक जीवनलाई धेरै नै डिस्टर्ब गरेको छ त्यसका कारण पनि सिरियस कारण हुन सक्छन् र यी लक्षणहरूलाई चाहिँ हामी रेड फ्ल्याग्स अर्थात् चेतावनीको रूपमा लिनुपर्छ र त्यस्तो अवस्थामा चाहिँ घरमा बसी नराखी तुरुन्तै चाहिँ चिकित्सकसँग चाहिँ सम्पर्क गरी उपचार गराउनु पर्दछ। सो निदान अर्थात् डायग्नोसिस, यो कसैलाई यदि मिड ब्याक एक भइरहेछ भने त्यो के कारणले भएको हो भन्ने कुरो पत्ता लगाउनलाई हामीले यसका लागि चाहिँ चाहिने या चर्ने खुड्किराहरू चर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ बिरामीमा भएको लक्षणलाई चाहिँ हामीले डिसाइड गर्नुपर्छ, त्यसलाई एनालाइसिस गर्नुपर्छ र त्यसले पनि कारण पत्ता लगाउन मद्दत गर्छ र सङ्केत गर्छ। त्यो सँगसँगै बिरामीको क्लिनिकल इक्जामिनेसन गर्नुपर्छ र त्यसले पनि कारण पत्ता लगाउन धेरै मद्दत गर्छ र त्यसलाई स्योर गर्नलाई केही परीक्षणहरू गर्नुपर्ने हुन्छ र ती तिनटै स्टेप्सलाई हामीले फलो गऱ्यौँ भने हामी चाहिँ मोस्ट अफ the कारणको डायग्नोसिस गर्न सक्छौँ। र अब एक एक गरेर यो कुरालाई हामी हेरौँ। सो सर्वप्रथम लक्षणको विश्लेषण। सो यहाँ हामीले हेर्नुपर्दा चाहिँ अब कस्ता लक्षणहरू देखिन्छन् र ती लक्षणहरूको प्रकृतिलाई चाहिँ एनालाइसिस गर्छौँ। खास गरेर दुखाइ अचानक भएको हो भने चोटपटकसँग सम्बन्धित हुन सक्छ। यदि दीर्घकालीन दुखाइ छ भने अन्य केही सिरियस कारणहरू हुन सक्छ। रेडिएटिङ पेन भन्नाले ढाड दुखाइ चाहिँ अगाडि छातीतिर या पेटतिर सर्दै गएको छ भने त्यसले चाहिँ ढाड दुखाइको जुनसुकै कारण होस् सँगसँगै चाहिँ नसा पनि च्यापिँदै गएको या नसामा पनि असर हुँदै गएको भन्ने कुरो सङ्केत गर्छ। त्यस्तै दुखाइ चाहिँ काम गर्दा बढ्छ र रेस्ट गर्दा घट्छ भने यसले चाहिँ अन्य मेकानिकल जस्तो पोस्चर नमिलेर स्ट्रेन इत्यादि मेकानिकल कजहरू हामी जानिसकेका छौँ, त्यस्तो कारणले सङ्केत गर्छ। यदि काम गर्दा चाहिँ या मुभमेन्ट गर्दा चाहिँ दुखाइ घट्छ भने त्यसले चाहिँ खास गरेर बाथको दुखाइ चाहिँ काम गर्दा एक्टिभिटी गर्दा चाहिँ दुखाइ घट्छ, त्यसलाई सङ्केत गर्छ। सो यो कुराहरूमा हामी चाहिँ ध्यान दिनुपर्ने जरुरी हुन्छ। यदि दुखाइ सँगसँगै चाहिँ ढाडमै चाहिँ लाटोपना, झमझमपना चाहिँ र कमजोरीको अनुभूति हुन्छ, खास गरेर के अरे खुट्टामा, त्यसले चाहिँ मेरुदण्डमा समस्या आएको भन्ने कुरो सङ्केत गर्छ। सँगसँगै मासुमा कमजोरी छ भने त्यसले पनि चाहिँ मेरुदण्डमा समस्या आएको या नसा च्यापिँदै गएको भन्ने कुरो सङ्केत गर्छ। यदि कसैलाई सँगसँगै चाहिँ ज्वरो आएको छ, दुब्लाउँदै गएको छ र अन्य कुराहरू चाहिँ खाना नरुच्ने भएको छ, त्यसले चाहिँ सङ्क्रमण इत्यादिलाई सङ्केत गर्छ भने यदि पेट दुखाइ छ र ढाड पनि दुखेको छ भने त्यस्तो अवस्थामा यो रेफर्ड पेन अर्थात् पेटको आन्द्राको समस्या, स्टोम्याकको समस्या या गल ब्ल्याडरको समस्या आदि को समस्याले गर्दा ढाड दुखेको भन्ने कुरो यसले सङ्केत गर्छ। सँगसँगै हामीले मेडिकल हिस्ट्रीमा चाहिँ लक्षणमा चाहिँ अझै चाहिँ केलाउनु पर्ने कुरो हुन्छ कि पहिला पनि ढाड दुखेको थियो कि थिएन, चोटपटक सँगै यो दुखाइ आएको हो कि होइन, र हाम्रो जुन पेसासँग सम्बन्धित जुन एक्टिभिटीहरू छन् त्यसले गर्दा चाहिँ ढाडमा स्ट्रेस या तनाव या चोटपटक लागेको हो कि होइन, यो कुराहरूमा हामी ध्यान दिनुपर्छ। त्यस्तै अन्डरलाइङ सँगसँगै चाहिँ अरू चाहिँ बाथको अन्य जोर्नीहरू दुख्ने गर्छ कि गर्दैन, ढाड दुखाइसँग अन्य जोर्नी पनि दुख्छ भने बाथ हुने समस्या हुन्छ। त्यस्तै ढाड दुखाइ सँगसँगै अन्य हड्डीनिर पनि दुखाइ हुन्छ भने त्यसले ओस्टियोपोरोसिसलाई सङ्केत गर्छ। र पहिला पनि अलरेडी चाहिँ ढाडमा चाहिँ ट्युमरको डायग्नोसिस भइसकेको छ भने त्यसले पनि चाहिँ यो डायग्नोसिस पत्ता लगाउन चाहिँ ढाड दुखाइको कारण पत्ता लगाउन यसले मद्दत गर्छ। यो हिस्ट्रीको विश्लेषण गरिसकेपछि त्यसपछि बिरामीको डिटेलमा क्लिनिकल इक्जामिनेसन अर्थात् जाँच गर्नुपर्ने हुन्छ। त्यस अन्तर्गत खास गरेर मेरुदण्डको इक्जामिनेसन गर्नुपर्छ। त्यो ढाड सिधा छ कि बाङ्गिएको छ, सँगसँगै चाहिँ मासुमा चाहिँ कडापन छ कि छैन, त्यसपछि त्यो थिच्दाखेरि मेरुदण्डमै दुखाइ उत्पन्न, जसलाई स्पाइनल टेन्डरनेस भनिन्छ, या छेउमा थिच्दा दुख्छ कि मेरुदण्डमै थिच्दा दुख्छ, त्यसले चाहिँ विभिन्न कारणलाई छुट्याउँछ। त्यस्तै रेन्ज अफ मुभमेन्ट के छ, अब ढाड खुम्चाउँदा चाहिँ पुरै खुम्चाउन सक्दैन कि के कस्तो अवस्था छ, त्यसले पनि कारणलाई चाहिँ निर्धारित गर्न मद्दत पुर्याउँछ। सँगसँगै न्युरोलोजिकल इक्जामिनेसन, अब ढाडको समस्याले नसा अर्थात् नर्भ या मेरुदण्डलाई पनि असर गरेको छ कि छैन यो पत्ता लगाउनलाई चाहिँ के अरे नसाको इक्जामिनेसन, त्यस अन्तर्गत चाहिँ रिफ्लेक्स, पावर र चाहिँ सेन्सेसनको हामीले इक्जामिनेसन गर्नुपर्ने, अनुभूति, हात गोडा या पेट छातीमा चाहिँ अनुभूतिको अवस्था के छ, कमजोरीको अवस्था के छ र रिफ्लेक्सको अवस्था के छ, त्यसबाट चाहिँ मेरुदण्डमा असर परेको हो वा नर्भमा असर परेको हो भन्ने कुरो चाहिँ फाइनल गरिन्छ। सँगसँगै चाहिँ सिस्टमिक इक्जामिनेसनहरू गर्नुपर्ने हुन्छ। यदि रेफर्ड पेनको शङ्का लाग्यो भने या ओस्टियोपोरोसिसको शङ्का लाग्यो भने, ट्युमर क्यान्सरको शङ्का लाग्यो भने, बाथको शङ्का लाग्यो भने अन्य जोर्नीहरू, छाती पेटको जाँच र अन्य जोर्नी छाती पेटको जाँच इत्यादि गर्नुपर्ने हुन सक्छ। यी क्लिनिकल इक्जामिनेसन गरिसकेपछि परीक्षण गरेर ती डायग्नोसिसहरूलाई स्योर गरिन्छ। त्यस अन्तर्गत एक्सरेले चाहिँ खास गरेर हड्डीमा फ्र्याक्चर भएको, हड्डी एक ठाउँ अर्को ठाउँमा फुत्किएको वा हड्डीमा ओस्टियोपोरोसिस अर्थात् खोक्रोपना इत्यादि छ भन्ने कुरो यसले पत्ता लगाउन मद्दत गर्छ। त्यस्तै यही कुराहरू एक्सरेमा स्योर भएन भने, अब फ्र्याक्चर एक्सरेमा स्योर भएन भने यहाँ हामी फ्र्याक्चर देख्न सक्छौँ, त्यो कुरा स्योर गर्नलाई चाहिँ सिटी गरिन्छ। सिटीले हड्डीको अवस्थालाई चाहिँ एकदम राम्ररी देखाउन मद्दत गर्छ। अर्को चाहिँ एमआरआई गरेर चाहिँ यसले चाहिँ खास गरेर सफ्ट टिस्यु अर्थात् हड्डी बाहेकका जो अन्य जुन तन्तुहरू छ त्यसलाई चाहिँ राम्ररी देखाइदिन्छ। नसा दबिएको हो कि होइन त्यो कुरोलाई पनि राम्ररी देखाइदिन्छ र नसा कति दबिएको हो, के कारणले दबिएको हो, यो सबै निर्धारित गर्न चाहिँ एमआरआईले धेरै नै मद्दत पुर्याउँछ। अर्को सिटी माइलोग्राम। माइलोग्राम खास गरेर यस्ता बिरामीमा गरिन्छ जहाँ एमआरआई विभिन्न कारणले गर्न सकिँदैन, सिटी मात्रै गर्न सकिन्छ र त्यहाँ चाहिँ नसा च्यापिएको शङ्का गरिएको छ भने अब एमआरआई गर्न नसक्ने बिरामीहरूमा चाहिँ सिटी माइलोग्राम गरेर यो कुरा पत्ता लगाइन्छ। अब कारण जुनसुकै भए पनि त्यसले यदि नसालाई असर गरेको छ भने नसालाई असर गरेको हो वा होइन या कति असर गरेको हो, यो कुराहरू पत्ता लगाउनलाई चाहिँ इलेक्ट्रोफिजियोलोजी अर्थात् त्यस अन्तर्गत खास गरेर EMG अर्थात् ढाडको मांसपेशीको इलेक्ट्रोमायोग्राफी र खुट्टाको नसाको इक्जामिनेसन गरेर यो कुरा चाहिँ पत्ता लगाउन यसले धेरै नै मद्दत गर्छ। सो परीक्षण अन्तर्गत नै अब कारणहरूलाई पत्ता लगाउनलाई ब्लडको इक्जामिनेसन गरिन्छ। यसमा चाहिँ रगतको इक्जामिनेसन परीक्षणबाट चाहिँ खास गरेर सङ्क्रमण, बाथ इत्यादि स्योर गर्न यसले धेरै मद्दत पुर्याउँछ। त्यस्तै अब दुखाइ चाहिँ ढाडको कारणले नै हो वा अन्य ठाउँको दुखाइ त्यहाँ सरेको हो, यदि पत्ता लगाउन गाह्रो भइरहेछ भने त्यो ढाडको दुखेको ठाउँमा चाहिँ दुखाइ कम गर्ने पेनकिलर र स्टेरोइड इन्जेक्सन लगाएर यदि दुखाइ कम हुन्छ भने त्यसले ढाडकै कारण हो भन्ने कुरो पत्ता लगाउन स्योर गर्न चाहिँ यसले मद्दत पुर्याउँछ। सो ढाड दुखाइको कारण पत्ता लागिसकेपछि अब यसको उपचार पद्धति या उपचार गर्ने प्रोसेस प्रक्रिया के हुन्छ त्यसको बारेमा हामी हेर्नेछौँ। सो अब हामी चाहिँ यसको समाधान या उपचार अर्थात् ट्रिटमेन्टको बारेमा चाहिँ बुझ्दै जानेछौँ। ट्रिटमेन्टको यदि हामीले यसको स्टेप्स या खुड्किला हेऱ्यौँ भने यस अन्तर्गत चाहिँ खास गरेर चाहिँ ढाडमा थप बल पर्न नदिने, विभिन्न एक्सर्साइज, फिजियोथेरापी गरेर ढाडलाई बलियो पार्ने र कारण अनुरूप र दुखाइ कम गर्ने औषधिहरूको प्रयोग गर्ने र केही विशेष कारण भयो भने मात्रै अपरेसनको आवश्यकता पर्दछ। त्यसमा सबभन्दा पहिलो चाहिँ मेडिकल उपचार अन्तर्गत चाहिँ यसमा चाहिँ लाइफस्टाइल मोडिफिकेसन पर्दछ। यसमा चाहिँ हामी आफ्नो जीवनशैलीमा चाहिँ मोडिफिकेसन ल्याउनु पर्छ। अब दुखाइ भर्खरै सुरु भएको छ भने केही दिन बेड रेस्ट, अब यो बेड रेस्ट चाहिँ धेरै लामो लिएर एक्स्ट्रा फाइदा हुँदैन। यो केही दिनको लागि चाहिँ बेड रेस्ट लियो भने त्यसले चाहिँ दुखाइ कम गर्नुको साथसाथै चाहिँ क्षति भएको तन्तुहरूलाई हिल हुन यसले मद्दत पुर्याउँछ। त्यस्तै पोस्चर, ढाडलाई सिधा गरेर बस्नुपर्छ। ढाड जति खुम्ची राख्यो त्यति नै यसले दुखाइ चाहिँ बढाउने गर्छ। सँगसँगै चाहिँ ढाडको मांसपेशीहरूलाई चाहिँ बलियो पार्नलाई चाहिँ एक्सर्साइज चाहिँ र फिजियोथेरापी गर्नुपर्छ। सँगसँगै पानी चाहिँ इनफ एमाउन्टमा चाहिँ खानुपर्दछ। पानीको कमी भयो भने यसले चाहिँ हिलिङ चाहिँ घटाउँछ, सँगसँगै दुखाइ पनि बढाउँछ। त्यस्तै वेट चाहिँ अब खानपानमा नियन्त्रण ल्याएर र फिजिकल एक्टिभिटी बढाएर तौल चाहिँ घटाउनु पर्दछ, मोटोपना घटाउनु पर्दछ। यसले पनि ढाड दुखाइको समस्यालाई चाहिँ कम गर्दछ। त्यस्तै चाहिँ चुरोट पिउने बानी या सुर्ती सेवन गर्ने बानी छोड्नु पर्दछ र भारी उचाल्दा चाहिँ प्रोपर टेक्निक, अब यसमा हामी हेर्न सक्छौँ यो चाहिँ करेक्ट चाहिँ पोस्चर हो, जहाँ कि गर्दन ढाड सबै एउटै लाइनमा राखेर घुँडा खुम्चाएर भारी उचालेको हामी हेर्दछौँ। यहाँ चाहिँ इनकरेक्ट पोस्चर हो, यहाँ चाहिँ घुँडा चाहिँ खासै खुम्चाएको छैन र लोड उठाउनलाई चाहिँ मेन ढाडै खुम्चाइरहेछ। अब यस्ता टेक्निकहरू मिलेन भने पनि यसले ढाडको तन्तुमा क्षति पुर्याउँछ र यसले गर्दा ढाडको दुखाइ निम्त्याउँछ। त्यस्तै हेल्दी डाइट अन्तर्गत खास गरेर फलफुल, सागपात इत्यादिको सेवन बढी गर्नुपर्छ। प्रोटिनयुक्त कुराहरू जस अन्तर्गत गेरागुरी र लिन मिट भन्छौँ त्यो चाहिँ सेवन गरेर चाहिँ हिलिङलाई यसले बढाउन मद्दत पुर्याउँछ। अब यसै अन्तर्गत चाहिँ यदि दुखाइ धेरै छ भने तातो या चिसो, अब चोटपटक लागेर दुखाइ भएको छ भने आइस थेरापी भन्छ। यदि त्यो दीर्घकालीन दुखाइ छ र मेकानिकल दुखाइ छ भने तातोले सेकेर पनि दुखाइ कम गर्न सकिन्छ। सँगसँगै फिजियोथेरापी गरेर पनि चाहिँ दुखाइ कम गर्नुको साथसाथै यसले चाहिँ केही कारणहरूलाई पनि निको पार्नलाई यसले मद्दत पुर्याउँछ। मेडिकल ट्रिटमेन्ट अर्थात् कन्जर्भेटिभ ट्रिटमेन्ट अन्तर्गत दोस्रो खुर्किला भनेको औषधीय उपचार पर्दछ। औषधीय उपचारमा खास गरेर दुखाइलाई कम गर्ने मेडिसिन र ती मेडिसिन अन्तर्गत चाहिँ खास गरेर एनएसआइड पर्दछ। एनएसआइड भनेको चाहिँ एउटा विशेष क्लासको मेडिसिन हो जसले दुखाइ सँगसँगै सुन्निएको इन्फ्लामेसन पनि कम गर्छ। यसका आफ्नै साइड इफेक्टहरू छन्, त्यही भएर यो लामो समयसम्म प्रयोग गर्नु हुँदैन, किनकि यसले किडनीलाई असर गर्नुको साथसाथै ग्यास्ट्रिक गराउन सक्छ।
तर सर्ट टर्ममा यसको प्रयोग गर्न एकदमै जरुरी हुन्छ। यो खालि दुखाइ मात्रै कम गर्दैन, सँगसँगै यसले चाहिँ भित्र सुन्निएको अवस्थालाई पनि कम गर्छ। त्यही ग्रुप दुखाइ कम गर्ने औषधिको ग्रुपमै एन्टिस्पाज्मोडिक, जसले कि मासुको स्पाजम कडापनालाई चाहिँ कम गर्छ, यसको प्रयोग पनि गरिन्छ। अब यो दुईटा औषधिले काम या पुरै दुखाइ कम गर्न सकिरहेको छैन भने ट्रामाडोल, जुन कि ओपियाइड ग्रुपको मेडिसिन हो, त्यसको प्रयोग हुन्छ र त्यसै सिटामोल र ट्रामाडोलको कम्बिनेसन इत्यादि प्रयोग गर्नुपर्ने हुन्छ। यी सब गरेर दुखाइ नियन्त्रणमा ल्याउनु पर्दछ। अन्य मेडिसिन अन्तर्गत चाहिँ खास गरेर अब बाथको समस्या छ भने चाहिँ कोर्टिकोस्टेरोइड, नर्भ पनि नसामा या मेरुदण्डमा असर छ, त्यसले गर्दा पोल्ने झमझम गर्ने धेरै गरेको छ भने नर्भको सिम्टमलाई कम गर्नलाई केही मेडिसिनहरू प्रयोग गरिन्छ भने बाथै छ भने, बाथको डायग्नोसिस भएको छ भने त्यो रोगलाई नियन्त्रण गर्नलाई अन्य मेडिसिन जसलाई चाहिँ डिजिज मोडिफाइङ एन्टिरुमेटिक ड्रग्स, जस अन्तर्गत खाने औषधि र इन्जेक्सन इत्यादि पर्दछन्, त्यो औषधिहरूको प्रयोग गर्नुपर्ने आवश्यकता पर्दछ। अब खाने औषधिले यी कुराहरू दुखाइ चाहिँ नियन्त्रित गर्न सकेको छैन भने त्यस्तो अवस्थामा चाहिँ इन्जेक्सन प्रयोग गरेर, खास गरेर जहाँ चाहिँ दुखाइ चाहिँ नसाको इन्भल्भमेन्ट, नसा पनि प्रभावित भएर दुखाइ भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ अब क्याथेटर दुखेकै ठाउँमा यहाँ हामी हेर्न सक्छौँ, यो क्याथेटर इपिडुरल यहाँ नसाहरू गएको देख्दछौँ। सो इन्जेक्सन त्यहीँ पुर्याएर त्यसकै वरिपरि चाहिँ इन्जेक्सन हालिन्छ, जसलाई इपिडुरल स्टेरोइड इन्जेक्सन भन्छौँ। यो चाहिँ खास गरेर यदि ओरल खाने औषधिले दुखाइ नियन्त्रित गर्न सकिरहेको छैन र दुखाइले गर्दा यदि जीवन एकदमै प्रभावित भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ इपिडुरल स्टेरोइडको प्रयोग गरिन्छ। सो उपचार अन्तर्गत अर्को मेन खुर्किला भनेको शल्यक्रिया हो। शल्यक्रिया चाहिँ धेरैजसो केसमा आवश्यकता पर्दैन, केही विशेष परिस्थितिमा मात्रै शल्यक्रियाको आवश्यकता पर्छ। त्यसको यदि हामी आवश्यकताको पर्सेन्टेज हेऱ्यौँ भने लेस देन 10%, 10% भन्दा कम मान्छेमा मात्रै अपरेसन गर्नुपर्ने आवश्यकता पर्छ। अपरेसन गर्नुपर्ने आवश्यकतामा खास गरेर यदि मेरुदण्ड या मेरुदण्ड प्रभावित भएको छ या केही विशेष कारणहरू जस्तो त्यहाँ ट्युमर पलाएको छ, सङ्क्रमण इत्यादिको अवस्था छ भने मात्रै चाहिँ अपरेसनको आवश्यकता पर्छ, नत्र बाँकी सबै कारणहरू जे जस्ता कारण भए पनि मेडिकल ट्रिटमेन्टले नै यस समस्यालाई निको पार्न सकिन्छ। बचाव भनेको प्रिभेन्सन। प्रिभेन्सन यदि हामी ढाड दुखाइबाट बच्न चाहन्छौँ या ढाड दुखाइबाट हामी ठिक भइसकेको अवस्था आइसकेको छ र यो समस्या दोहोरिनबाट हामी बच्न चाहन्छौँ भने चाहिँ यी कुराहरूमा चाहिँ हामीले ध्यान दिइराख्नुपर्ने आवश्यकता पर्दछ। र यो एक दिनको प्रोसेस होइन, यो चाहिँ लगातारै यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ, जसलाई प्रिभेन्सन पनि भनिन्छ। यस अन्तर्गत खास गरेर चाहिँ हामी उभिँदा, हामी बस्दा हाम्रो पोस्चर भनेको यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तलदेखि माथिसम्म चाहिँ हाम्रो स्पाइनको जुन एलाइनमेन्ट छ, अवस्थिति छ, त्यो चाहिँ एकदम एउटा सिधा लाइनमा हुनुपर्दछ। यो यदि खुम्चियो भने या यो बाङ्गियो भने यसले चाहिँ ढाड दुखाइ निम्त्याउँछ। त्यस्तै रेगुलर एक्सर्साइज गरेर कोर मसल अर्थात् ब्याकमा भएका मांसपेशीहरू, लिगामेन्टहरू सँगसँगै पेटका मांसपेशीहरूलाई चाहिँ बलियो पार्नुपर्छ या पारिराख्नुपर्छ। यसले पनि ढाड दुखाइबाट हामी चाहिँ बच्न सक्छौँ। सँगसँगै कुनै पनि एक्सर्साइज या कुनै पनि काम गर्नुभन्दा पहिला चाहिँ स्ट्रेचिङ भन्नाले लिगामेन्ट र मांसपेशीलाई तन्काउने, जसलाई वार्मअप पनि भनिन्छ, त्यो चाहिँ गर्ने बानी हुनुपर्दछ। सँगसँगै चाहिँ खानपान र फिजिकल एक्टिभिटीबाट चाहिँ मोटोपना आउन दिनु हुँदैन र वेटलाई कन्ट्रोल गर्नुपर्छ। यसले गर्दा पनि ढाड दुखाइकोबाट चाहिँ हामी बच्न सक्छौँ। स्मोकिङ, सुर्ती सेवन इत्यादि गर्नु हुँदैन, यसले पनि ढाड दुखाइबाट बच्न मद्दत पुर्याउँछ। र तनावरहित जीवन बिताउनलाई चाहिँ हामीले केही ब्रिदिङ एक्सर्साइजेसहरूदेखि लिएर मेडिटेसन र केही साइकोलोजिकल समस्याहरू छन् भने त्यसको व्यवस्थापनबाट चाहिँ तनावले गर्दा हुने जुन ढाड दुखाइ छ त्यसबाट चाहिँ हामी आरामले बच्न सक्छौँ। बच्नलाई या समस्यालाई धेरै सिरियस हुन नदिनलाई अर्को खुर्किला, अर्को स्टेप्सहरू के के हुन सक्छन् भन्दाखेरि एउटा भनाइ छ कि लिसन टु your body. यदि तपाईँको दुखाइ या कसैको दुखाइ चाहिँ लामो समयदेखि भइ नै राखेको छ र यो घटेको छैन भने तुरुन्तै चाहिँ चिकित्सकसँगको परामर्श गर्न जरुरी हुन्छ। पर्खेर या आफै ठिक हुन्छ भनेर बस्नु हुँदैन। र यसलाई चाहिँ जुन हामी चाहिँ जुन म्याट्रेस अर्थात् जुन सुत्नलाई जुन बेड प्रयोग गरेको हुन्छौँ त्यो म्याट्रेस चाहिँ धेरै कडा पनि हुनु हुँदैन र धेरै चाहिँ लचिलो पनि हुनु हुँदैन, त्यो ठिकैको चाहिँ फर्म हुनुपर्दछ। त्यस्तै चाहिँ भारी उचाल्दा चाहिँ हामीले सक्ने भार मात्रै उचाल्नुपर्छ र भारी उचाल्दा चाहिँ प्रोपर टेक्निक प्रयोग गरेर हामीले भार उचाल्नुपर्छ, नत्र त्यसले चाहिँ ढाडलाई अब समस्या गरी ढाड दुखाइको समस्या निम्ति आउँछ। अर्को चाहिँ दुखाइ भयो भने दुखाइ कम गर्नलाई चाहिँ हामीले आइस या हिट थेरापी गरेर त्यसलाई कम गर्न सक्छौँ। र यी सबै कुरामा हामी ध्यान दियौँ भने सामान्य कारणलाई म्यानेज गर्नुको साथसाथै ढाड दुखाइबाट चाहिँ हामी सजिलै बच्न सक्छौँ। धन्यवाद।